जब हामी आए पछाडि यहाँ परिवारहरू आएपछि हामीले झारियो। अनि त्यहाँबाट पछाडि भनेको अब पुलिस प्रशासनको जस्तो कि कुरा अब जे भयो, अब त्यो त्यहाँ जे गर्नु थियो उहाँहरूले गरेपछि अनि पछाडि हाम्रो लास उठाएर लानुभएको हो।
दर्शकवृन्द नमस्कार, पब्लिक नेपाल हेर्नुहुने सम्पूर्ण दर्शकलाई स्वागत छ। म विक्रम लिम्बूको। दर्शकवृन्द, आज हामी एउटा तपाईहरुलाई झापाबाट सनसनी खबर लिएर आइपुगेका छौँ। गए राति मङ्गलबार एकजना व्यक्तिलाई यसै ब्याकग्राउन्डमा देखिरहनु भएको छ, यो बरको रुख छ, यसमा झुन्डाएर कसैले हत्या गरेको रहेछ।
मोबाइलको लोकेसन ट्र्याक गर्दाखेरि 12 बजेर 10 मिनट जाँदा सुगम पम्पमा उहाँको मोबाइलको जस्तो कि देखियो, लोकेसन देखियो।
लोकेसन देखियो उहाँ राति।
दर्शकवृन्द, यो हत्या हो कि आत्महत्या हो भन्ने कुरा यतिखेर असमञ्जसमा छ। हत्या हो कि आत्महत्या हो भन्ने कुरा प्रहरीले पनि खोल्न सकेको छैन, तर आफन्तजनहरूले भनेअनुसार यो पक्कै पनि हत्या हो, किनभने
कालीखोलादेखि लिएर माथि टिमाईसम्मको सबै दोकानलाई उहाँले सामान दिनुहुन्छ। उहाँ आउनु भएको उहाँबाट उहाँको भनाइअनुसार, उहाँहरूको आफन्तको भनाइअनुसार, घरको भनाइअनुसार 11 बजेर 10 मिनट जाँदा हो
यी मृतक व्यक्तिको घाँटीमा भएको सिक्री, सुनको सिक्री उसँग छैन र पकेटमा केही सामान किन्न आएको भन्ने कुरा छ, त्यो पनि पैसा लगभग छैन भन्ने कुरा आइसकेपछि
उहाँले त्यो सिक्री लाएरै हिँड्नुहुन्थ्यो अरे। अब त्यो सिक्री नभेटेको खण्डमा पक्कै पनि यहाँ सिक्री निकालिएको जानकारी हामीहरूको पनि मनमा मनसाय परेको हो।
हामी यतिखेर स्थलगत रिपोर्टमा छौँ। दर्शकवृन्द, तपाईँलाई लागेको जिज्ञासा प्रतिक्रिया अनिवार्य कमेन्टमा लेख्नुहोला र हामीलाई सक्दो अन्तिमसम्म साथ दिनुहोला र यो भिडियोलाई सक्दो सेयर गरी हाम्रो साथ दिनुहोला भन्दै अबको पालो भिडियोको।
यो त कति चाराली 10 रहेछ होइन?
यो
जस्तो तपाईँको यहाँ मृतक चाहिँ के पर्ने अरे?
मृतक हाम्रो उहाँको काकाको हामी छिमेकी, हामी राति आएको थियौँ।
छिमेकी राति आउनु भएको थियो, उहाँले उहाँको घाँटीमा सुन सिक्री छैन अरे भन्ने कुरा आएको सुन्नमा आएको छ, के हो यो चाहिँ वास्तवमा?
हजुर, हामीले नि घरमा गएर बुझ्दाखेरि उहाँको सिक्री थियो भन्ने कुरा भयो। घरमा खोज्दा उहाँको सिक्री छैन, किनकि जतिखेर उहाँले त्यो सिक्री लाएरै हिँड्नुहुन्थ्यो अरे। अब त्यो सिक्री नभेटेको खण्डमा पक्कै पनि यहाँ सिक्री निकालिएको जानकारी हामीहरूको पनि मनमा मनसाय परेको हो। अब किनकि घरमा नभेट्नुको अवस्थामा त्यो सिक्री उहाँले जतिखेरै लाउने हो।
सुनको सिक्री थियो?
हजुर, सुनको अनुमानी 1.5 तोलाको हो।
कति तोलाको थिएछ? 1.5 तोलाको।
हजुर,
उहाँ चाहिँ पसलमा आउनु भएको अरे नि होइन?
उहाँ बर्ने स्थित अहिले जबको पिपल चोक भन्छ त्यहाँनिर ठुलै किराना पसल छ उहाँको। तपाईँको उहाँ साउजी कालीखोलादेखि लिएर माथि टिमाईसम्मको सबै दोकानलाई उहाँले सामान दिनुहुन्छ।
उहाँ साउजी।
उहाँ आउनु भएको उहाँबाट उहाँको भनाइअनुसार, उहाँहरूको आफन्तको भनाइअनुसार, घरको भनाइअनुसार 11 बजेर 10 मिनट जाँदा हो। मोबाइलको लोकेसन ट्र्याक गर्दाखेरि 12 बजेर 10 मिनट जाँदा सुगम पम्पमा उहाँको मोबाइलको जस्तो कि देखियो, लोकेसन देखियो।
लोकेसन देखियो। उहाँ राति निस्किनुको कारण चाहिँ के रहेछ?
राति निस्किनु भएको होइन, उहाँ दिउँसोको 11 बजेर 10 मिनट जाँदा
ओ दिउँसो बिहान कहाँ निस्किनु भएको उहाँ?
बिहान उहाँ निस्किनु भएको बिर्तामोडमा सामान किन्नको लागि।
पसलको लागि सामान किन्न गएको मान्छे।
हजुर, सामान किन्न मेजिक गाडीमा अगाडिको सिटमा बसेर आउनुभएको अरे।
अनि त्यो गाडी चाहिँ
गाडीको भनाइअनुसार अब मेरै गाडीमा जानुभएको भन्ने छ।
कसो तपाईँको आफ्नै गाडी?
उहाँ गाडी माथि बर्नेबाटै चढ्ने गाडी, जुन लाइनको गाडी, मेजिक गाडी।
लाइनको गाडीमा गयो, म्याजिक गाडीमा गयो, उहाँ बिर्तामोडमा ओर्लिनु भयो।
हजुर, हजुर,
अनि कतिखेर फर्किनु भएछ
फर्किनेको त्यही त, फर्किने जब उहाँको 2 बजेर 45 मिनट पछाडिबाट मोबाइलमा रिसिभ हुन छोड्यो, फोन रिसिभ हुन छोड्यो।
फोन?
त्यहाँबाट फोन रिसिभ हुन छोडेपछि अब जे होस् उहाँहरूको घरमा अलिकति खुन्दुली भयो। घरमा खुन्दुली हुनुको कारण पनि के रहेछ भने घरमा कोही एकजना व्यक्ति अकबरे खोर्सानी बेच्न आउनुभएको रहेछ। बुवाले चाहिँ त्यो खोर्सानी लिउँ कि नलिउँ भनेर छोरालाई फोन गर्दाखेरि उहाँको छोराले फोन रिसिभ नगर्नु भयो। अनि फोनको छोराले रिसिभ नगरेपछि अनि त्यस्तै त्यस्तैमा अब एकछिन दिउँसो मतलब सपोज 3 बजीदेखि सम्पर्कविहीन हो।
ए भनेपछि मान्छे दिउँसै हराएको। सम्पर्कविहीन भयो।
हजुर,
अनि मान्छे चाहिँ यो रुखमा चाहिँ झुन्डेको छ भनेर चाहिँ कसरी थाहा भयो फेरि?
यो रुखमा झुन्डेको छ भन्ने कुरा एकजना टेम्पूवालाले भन्नुभएको अरे
कति बजीतिर?
10 बजी।
राति?
हजुर,
राति 10 बजी टेम्पूवालाले।
टेम्पूवालाले प्रहरीलाई खबर दिनुभएको। अनि प्रहरी आएर अनि हामीलाई जस्तो हामी पनि त्यो मोबाइलको लोकेसन ट्र्याक गर्दै खोज्दै हिँडिराख्नु भएको थियो उहाँहरू। त्यो लोकेसन ट्र्याक गर्दाखेरि उहाँबाट पहिला अतिथि सदन देखायो, अतिथि सदनबाट बस पार्कको पल्लो छेउको त्यो होटल देखायो, त्यो होटलमा नि गएर सोध्नुभयो। त्यहाँबाट बुट्टाबारी देखायो लोकेसन ट्र्याकले, बुट्टाबारी पनि सोध्नुभयो। त्यहाँ आएर भरे सालबाडी देखायो। जब सालबाडी उहाँहरू पुग्नुभयो यहाँ मृतक फेला पर्यो।
अनि उहाँ दिउँसै हराउनु भएको मान्छे होइन, दिउँसै सम्पर्कविहीन भएको मान्छे 3 बजी पछाडि, अनि राति चाहिँ लास भेटिनु, घाँटीमा सिक्री नहुनु, पैसाहरू, पर्सहरू, फोनहरू त थियो।
हजुर, 3 बजी पछाडि। हजुर, फोन थियो, फोन साइलेन्टमा थियो, फोन साइलेन्टमा थियो। उहाँको गोजीमा 2700 पैसा झिकिएको थिएन, 2700 समथिङ 10-20 रुपियाँ खुजुरा पैसा थियो, मैले पनि हेरेको आएर। 2700 समथिङ एउटा भारू नोट 100 रुपियाँ थियो, अरू 25 रुपियाँ खुजुरा पैसा थियो, 2500 रुपियाँ थियो, लगभग 2700 समथिङ पैसा थियो। एउटा 20को नोट तल खसेको थियो, अरू पैसा थिएन,
अरू पैसा 20को नोट तल खसेको भुइँमा।
तल खसेको थियो।
त्यो तपाईँहरूले लास हेर्दै गर्दाखेरि उहाँलाई कस्तो लाग्छ तपाईँको? यो उहाँले आत्महत्या गर्नुपर्ने कारण के थियो कि बा उहाँको हत्या भएको हो कि?
हिजो राति म रातभरि गएर बसेको, म आज सुतेको छुइनँ। हामी यहाँबाट लास उठाइयो, लास उठाएपछि घर गइयो, घर गएपछि फेरि हामी 2 बजी वहीँ बर्ने पुग्यो। बर्ने गएर हामी रातभरि बस्यो। उहाँहरूको घरको समस्या जस्तो बुझ्दाखेरि उहाँहरूमा झगडा केही छैन, एकदम सिधा सोझो, रक्सी दारू पानी केही नखाने मान्छे, ऋणपान त्यस्तो खालको उहाँहरूको छैन, दिने लिने दिने लिने,
ऋणपान कति रहेछ? अनि किन अनि उहाँले आत्महत्या गर्न सक्छ त? उहाँको कुनै टेन्सनै छैन भने
त्यही अब शङ्कास्पद छ। अब प्रहरीले घाँटीको सिक्री हुँदा भनेको शङ्कास्पद हुन्थेन, घाँटीको सिक्री छैन।
अनि घाँटीको सिक्री नहुँदा त फेरि
उहाँले अलिकति पैसा बोकेरै आउनुभएको थियो। जब बिर्तामुटमा सामान किन्न आउनुहुन्छ भने कसैले पैसै बोकेर आउँछ,
सामान किन्नलाई कुन दोकानमा जानुभएको रहेछ बिर्तामोड?
यो दोकानमा भन्ने कुरा नि छैन। जयश्री प्लास्टिक पसलमा फोन लगाइयो, उहाँ जयश्री प्लास्टिक पसल 3-4 दिनदेखि बन्द रहेछ उहाँहरूको अहिले, जस बलमा मन्डीदेखि भित्र जयश्री प्लास्टिक पसल, त्यहाँ प्लास्टिक लिन जानुभएको भन्ने कुराले त्यहाँ फोन लाउँदाखेरि हामीहरूको 3-4 दिनदेखि बन्द छ, आउनुभएको थिएन भन्ने खालको कुरा भयो उहाँको।
अनि उहाँको फोन कल डिटेल हेर्दा त कुन दोकानमा सामान किन्न गएको रहेछ भन्ने त थाहा हुन्थ्यो होला नि।
फोन डिटेल्स हामीले राम्ररी हेर्न पाइएन, प्रहरीसँग छ फोन्स अहिले, जस्तो कि प्रहरीले लिएर जानुभएको छ, उहाँहरूले आफ्नो प्रक्रिया पुरा गर्दै हुनुहुन्छ होला।
हजुर।
अब कसरी प्रक्रिया
प्रहरीले चाहिँ के भन्छ, यो घटना शङ्कास्पद छ छैन के भन्छन्
उहाँहरूले हिजो केही भन्न सक्नु भएन, केही भन्न सक्नु।
हो? आज त
तपाईँहरूलाई सरसर्ती हेर्दा चाहिँ तपाईँहरूलाई के लाग्छ?
हामीलाई सरस्वती हेर्दा त्यो त मर्डरै हो,
कसरी
हत्या नै हो होइन?
हत्या नै हो।
तपाईँले त्यो लास हेर्नुभयो नि, लास हेर्दा पनि धेरै
ताजा अवस्था थियो, तातै थियो शरीर एकदम, त्यो पुरा मरेर एकदम सेलाएको मान्छे थिएन, तातै थियो हामी आउँदा, ब्लड जमिसकेको थिएन, त्यस्तो थियो अवस्था हामीले देख्दा।
हो। अनि त्यो अटो ड्राइभरले त्यति छिटो कसरी पत्ता लगाएछ?
अब अटो ड्राइभर झुन्डेको, झुन्डिसकेको।
के गरेको देख्नुभएछ कि झुन्डिसकेको चाहिँ देख्नु?
अनि यहाँबाट जब प्रहरीले फोन गर्यो त्यतिखेर हाम्रा मान्छेहरू काली यहाँ सालबाडीमा हुनुहुन्थ्यो। सालबाडीबाट आउँदाखेरि अब सपोज हामी पनि मान्छे नै खोजिराख्नु भएको थियो, गएको उहाँको घरमा होइन, उहाँहरूको काकाको, उहाँको काकाको घर मेरो घर र वल्लो घर पल्लो घर हो।
सम्पन्न परिवारको मान्छे हो।
म उहाँहरूलाई लिएर गइरहन्छु, म टेम्पो कुदाउँछु, म एउटा टेम्पो चालक मान्छे हो, म उहाँ गइरहन्छु। उहाँहरूको बिराम आजार दसैँ तिहार चाडपर्व मलाई पनि ज्वाइँ भन्नुहुन्छ उहाँहरूले।
सामानहरू पनि ओसार पसार गरिदिनुहुन्छ?
म सामान उहाँहरूको दोकानमा म ओसार्दिनँ, जस्तो कि उहाँहरूको आफन्त कोही एकजना
पेटमा भएको बच्चाले अब आफ्नो बाउ पनि देख्न पाएन है।
देख्नु भएन, किनभने अब हजुर
यता सुन्नु न, अब तपाईँले भन्नुभयो उहाँको कोही रिसिभी छैन होइन, कसै कतै अनैतिक छैन भने उहाँको ज्यान गयो कसरी?
शङ्कास्पद अलु उहाँ आउनु भएछ अरे बिर्तामुट, उहाँले बिर्तामुट आउँदा पैसा बोक्नु भएन सर, त्यो हामीलाई जानकारी भएन होइन। तर घाँटीको सिक्री कहाँ गयो त्यति नै हो।
त्यही त, अनि सामान किन्न आउनुभएको, सामान पनि अनि त्यो सामानहरू चाहिँ अब घरसम्म पुग्यो कि पुगेन?
काँटा सामान किन्न आउनुको पैसा नलिई त आउनु भएन, छैन, सामान पनि पुगेको छैन, सामान पनि किन्नु भएको छैन,
सामान।
सामान पनि किन्नु भएको छैन?
सामान पनि किन्नु भएको छैन।
छैन।
सधैँ जाने जस्तो दोकानहरू हुन्छ नि, ठुलो सेलरहरू कहाँ कहाँ जानुहुन्थ्यो थाहा छ कि छैन?
है, सधैँ उहाँहरूले लेनदेन गरिराख्ने दोकानहरू, पसलहरू
त्यो ठ्याक्कै भन्न सकिन्न। अब उहाँ आउँदा उहाँहरूलाई घरको मान्छेलाई,
उहाँहरूलाई थाहा होला।
उहाँको परिवार घरभित्रको मान्छेलाई थाहा होला।
घरको परिवारलाई थाहा होला, हामीलाई ठ्याक्कै थाहा हुँदैन कुन परिवारको परिवारसँग।
भनेपछि यो घटनाको विषयमा अझै उहाँको परिवारसँग बुझ्दाखेरि अझै
अहिले तपाईँहरू जेमिरगढी जानुभयो भने अहिले त्यो बुझ्न सक्नुहुन्छ तपाईँहरूले 100%
बुझ्न सकिन्छ, किनभने अब उहाँ साहुजी हो, पक्कै पनि एउटा पसलसँग उहाँ लेनदेन गरिराख्नुहुन्छ होला।
गरेको जे होस्। तपाईँहरू अहिले जेमिरगढी घाटमा जानुभयो भने, बुधबारे जेमिरगढी घाटमा जानुभयो भने पक्कै पनि बुझ्न सक्नुहुन्छ। यी निकायले हेर्नुपर्छ त्यसको लागि।
हस्, तपाईँको आवाज सम्बन्धित निकायले पुग्छ, सम्बन्धित निकायले सुन्छ भन्ने हामीले ठुलो आश राखेका छौँ र यो घटनालाई अझै पनि सूक्ष्म अध्ययन गर्छ होला भन्ने प्रहरीको ठुलो आश राखेको छौँ है त।